नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
विश्वभर 2567औं बुद्ध जयन्ती मनाइयो। बौद्ध मार्गीहरूद्वारा भगवान गौतम बुद्धको पूजा आराधना, लुम्बिनीमा विशेष कार्यक्रम।
जलवायु परिवर्तनका कारण यो वर्ष खाद्यान्न सङ्कट हुने विज्ञको चेतावनी, पूर्व तयारी गर्न सुझाव, आवश्यक रणनीति बनाइरहेको सरकारी जवाब।
पर्सा प्रहरीद्वारा नेपाली नक्कली नोटसहित दुईजना पक्राउ, झन्डै 5 लाख रुपियाँ बराबरको नेपाली नक्कली नोट बरामद।
भारतको मणिपुर राज्यमा साम्प्रदायिक हिंसा चर्कियो, नियन्त्रणका लागि सेना परिचालन, कर्फ्यू लागू, इन्टरनेट अवरुद्ध।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा खुमलटारद्वारा जावलाखेल पराजित, हिमालयनले पुलिसलाई 2-1 गोल अन्तरले हरायो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज 2567औं बुद्ध जयन्ती शान्तिका अग्रदूत भगवान सिद्धार्थ गौतमको पूजा आराधना गरी मनाइएको छ। विश्वमा शान्ति स्थापना गर्न गौतम बुद्धले पुर्याएको योगदानको स्मरणस्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाको तिथिमा परेकाले यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले विशेष दिनका रूपमा मनाउने गर्दछन्। यशोदा भण्डारीको रिपोर्ट।
शरणम गच्छामि, धम्मं शरणम गच्छामि, सङ्घं शरणम गच्छामि।
आज 2567औं बुद्ध जयन्ती। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन भगवान गौतम बुद्धको पूजा आराधना, प्रवचन र स्तुति वाचन गरेर बुद्ध जयन्ती मनाउने गरिन्छ। शुक्रबार विभिन्न कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाइएको छ। विश्वमा शान्ति स्थापना गर्न भगवान बुद्धले पुर्याएको योगदान अविस्मरणीय रहेकोले बुद्धलाई शान्तिका अग्रदूत भनेर चिनिने गरिन्छ। यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले विशेष दिनका रूपमा लिने गर्छन्। यसै अवसरमा आज लुम्बिनी, काठमाडौँको बौद्धनाथ, स्वयम्भूनाथ लगायतका बौद्ध चैत्य गुम्बा विहारहरूमा श्रद्धालुहरूको घुइँचो लागेको थियो। बुद्ध जयन्तीको अवसर पारेर नेपाल बौद्ध सेवा केन्द्रले पनि विभिन्न कार्यक्रम आयोजना गरेको थियो। बुद्धको पूजा आराधना, प्रवचन, मन्त्र उच्चारणदेखि समाजसेवाका कार्यहरू समेत गरेर बुद्ध जयन्ती मनाएको छ। सिद्धार्थ गौतमले आजकै दिन जन्म लिएको, आजकै दिन ज्ञान प्राप्ति गरेको र यसै दिन बुद्धको महापरिनिर्वाण भएको हुँदा आजको दिनलाई विशेष महत्त्व दिएर बुद्धप्रति भक्तिभाव अर्पण गरिन्छ।
गौतम बुद्ध भनेपछि अब अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा एकदम उच्च स्तरमा मानिने एउटा टिचरको रूपमा पनि लिइन्छ, एउटा साइन्टिस्टको रूपमा पनि लिइन्छ, एउटा डक्टरको रूपमा पनि लिन सक्छ। उहाँ चाहिँ वर्ल्डको अहिले शान्तिको प्रतीक पनि मानिन्छ। त्यसै हुनाले यो आजको यो बुद्ध जन्मेको, बुद्धत्व प्राप्त गरेको अनि परिनिर्वाण प्राप्त गरेको तीन ओकेसन चाहिँ आजको दिनमा पर्न जान्छ। त्यसै हुनाले यो होल बुद्धिस्टले नै मानिरहेको सबभन्दा बुद्धको occasion, most venerate, most important occasion हामी मान्छौँ।
नेपाल बौद्ध सेवा केन्द्रले बुद्ध जयन्तीको अवसरमा निशुल्क स्वास्थ्य जाँच कार्यक्रम पनि आयोजना गरेको थियो। स्त्री तथा प्रसुति सम्बन्धी रोगका लागि बौद्ध सेवा केन्द्रले निशुल्क स्वास्थ्य शिविर कार्यक्रम आयोजना गरेको थियो, जसमा तारकेश्वर नगरपालिकामा रहेका महिलाहरूले यसको लाभ लिएका छन्।
हामीले आज बुद्ध जयन्तीको अवसरमा यो हाम्रो गाइनो सम्बन्धी एउटा स्त्री सम्बन्धीको हाम्रो निःशुल्क हेल्थ क्याम्प राखेका छौँ। बुद्ध धर्म अनुसार हामीले 60% हामीले मानवताको लागि हामीले काम गर्छौँ भने 30% चाहिँ हाम्रो एउटा दार्शनिक उसमा फिलोसोफी हामी गर्छौँ भने 10% चाहिँ हामीले बुद्ध धर्मको लागि हामी गर्छौँ काम।
आज चाहिँ बुद्ध जयन्तीको 2567औं बुद्ध जयन्तीको उपलक्ष्यमा तारकेश्वर उसमा चाहिँ एउटा हेल्थ क्याम्प अर्गनाइज गरेको भएर अनि यो स्वास्थ्य शिविर, निशुल्क स्वास्थ्य शिविर गरेको भएर हामीहरू 4-5 जना गाइनोकोलोजिस्ट डाक्टरहरू हामी यहाँ आएको छौँ।
बौद्ध सेवा केन्द्रले आयोजना गरेको कार्यक्रम सभ्य र भव्य बनाउन तारकेश्वर नगरपालिकाको पनि उत्तिकै साथ सहयोग रहेको केन्द्रले जनाएको छ। बौद्ध धर्म संस्कृतिलाई जोगाइराख्न, यसको संरक्षण र प्रवर्धन गर्न तारकेश्वर नगरपालिका सधैँ लागि परेको नगरपालिकाकी उपमेयरले बताएकी छिन्। साथै उनले विभिन्न धर्म, संस्कृति र धार्मिक स्थलहरूको संरक्षणका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्ने समेत प्रतिबद्धता जनाएकी छिन्।
हाम्रो पालिकाले चाहिँ कल्चरको लागि भाषा, धर्म अनि विभिन्न खालको मठ मन्दिर संरक्षण भनेर बजेटहरू पनि विनियोजन गरेको छ। अब पनि बजेट विनियोजन गर्दा बेलामा हामीले सबै चाहिँ धर्मलाई समावेशी रूपले हेरेर बजेटहरू विनियोजन गर्ने नै छौँ। यो ठाउँलाई चाहिँ एउटा बौद्धिस्ट जो हुनुहुन्छ, धर्मप्रति विश्वास गर्ने, उहाँहरूले चाहिँ गोलढुङ्गामा यो चाहिँ छ है भन्ने ब्याकग्राउन्ड चाहिँ हामी चाहिँ तयार पार्ने छौँ भन्ने कुराहरू राख्न चाहन्छु।
हत्या, हिंसा, अहंकार, रिस, राग, मोह त्याग्नलाई भगवान गौतम बुद्धले सधैँ प्रेरित गरेका छन्। ईसापूर्व 563 अर्थात् आजभन्दा 2567 वर्षअघि लुम्बिनीमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिएका सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा दरबारको सुख शैल त्यागेर शान्तिको खोजीका लागि निस्केका थिए। उनले आजकै दिन बोधिसत्वको रुखमुनि बुद्धत्व प्राप्त गरेका थिए। त्यसपछि उनी भगवान गौतम बुद्धको नामबाट कहलिए। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमलाई भगवान विष्णुको नवौं अवतारका रूपमा पनि पूजिने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
बुद्ध जयन्तीका अवसरमा पाटन स्थित भेन्सेबाहामा 2567औं बुद्ध जयन्ती समारोह समितिको आयोजनामा बुद्ध जयन्ती मनाइएको छ। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो जस्ता सन्देशसहित भगवान गौतम बुद्धको 2567औं जयन्ती शान्तिको कामना गर्दै मनाइएको हो। भगवान विष्णुको नवौं अवतारका रूपमा हिन्दू धर्मले पनि मानिआएका भगवान गौतम बुद्धले विश्वमा शान्ति स्थापनाका लागि पुर्याएको योगदानको सम्झना स्वरूप बुद्ध जयन्ती मनाउने गरेको नेपाल परम्परागत बौद्ध धर्मसङ्घका महासचिव दिनेश शाक्यले बताउनुभयो। बुद्धको जन्म, ज्ञान प्राप्ति गरी घर फर्किएको र महापरिनिर्वाण पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकोले बुद्ध पूर्णिमाको महत्त्व धेरै रहेको शाक्यले बताउनुभयो।
संयोग, पञ्च संयोग भन्छौँ हामी। किनभने बुद्ध हुन पाऊँ भनेर उहाँ सिद्धार्थ गौतमको पूर्वजन्म, पहिलेको जन्ममा सुमेध ऋषि हुँदाखेरि नै उहाँले दीपङ्कर तथागत हुनुहुन्थ्यो। दीपङ्कर तथागतलाई भेटेपछि उहाँले दीपङ्कर तथागतसँग चाहिँ म पनि तपाईँ जस्तै बुद्ध हुन पाऊँ भनेर भनेको दिन पनि आजकै दिन हो। अनि त्यसपछि उहाँ जन्मिनु भएको दिन पनि आज हो। अनि उहाँले बुद्धत्व लाभ गर्नुभएको दिन पनि आजको दिन। अनि उहाँ बुद्धत्व लाभ गरेर आफ्नो दरबार, आफ्नो घर कपिलवस्तु फर्किनु भएको दिन पनि आजैको दिन। अनि फेरि उहाँ परिनिर्वाण हुनुभएको दिन पनि आजै। त्यसकारण आजको दिनको महत्त्व अति नै छ, धेरै नै छ। त्यसकारण हामी यसलाई बुद्ध जयन्तीको रूपमा, समग्रमा बुद्ध जयन्तीको रूपमा हामी मनाउँछौँ।
बुद्ध जयन्ती समारोह समितिको आयोजनामा एक सातादेखि सुरु भएको कार्यक्रम बुद्ध जयन्तीका दिन समापन गरिएको हो। आज 2567औं बुद्ध जयन्ती हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने परम्परा रहँदै आएको छ। आजको दिन गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण भएको हुँदा यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले विशेष दिनका रूपमा लिने गर्दछन्। भगवान गौतम बुद्धलाई शान्तिको अग्रदूतका रूपमा पनि पूजिने गरिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, बुद्ध जयन्तीको महत्त्व के छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
बुद्ध भगवानको आजकै दिन जन्म भएको साथसाथै अब उहाँले विश्वभर ज्ञान दिनुभएको कारणले गर्दा प्लस आजको दिनलाई आजकै दिनमा मृत्यु भएको कारणले गर्दा यस आजको दिनलाई चाहिँ विशेष रूपले मनाइने गरिन्छ।
आज चाहिँ भगवान बुद्धको जन्म भएको थियो। उहाँ चाहिँ लुम्बिनीमा जन्मिनु भएको थियो। अनि आजकै दिन हो, उहाँले ज्ञान प्राप्त गरेको दिन आज नै हो र हामीलाई पनि ज्ञान दिनुभएको थियो। अनि भगवान बुद्धलाई the light of Asia भनेर नि चिनिन्छ र भगवान बुद्धको जन्म र मृत्यु आजै भएको दिन हो, त्यसैले हामीले बुद्ध जयन्ती मनाउँछौँ। धन्यवाद।
आजको यो बुद्ध जन्मेको, बुद्धत्व प्राप्त गरेको अनि परिनिर्वाण प्राप्त गरेको तीन ओकेसन चाहिँ आजको दिनमा पर्न जान्छ। त्यसै हुनाले यो होल बुद्धिस्टले नै मानिरहेको सबभन्दा बुद्धको occasion, most venerate, most important occasion हामी मान्छौँ। यसैको उपलक्ष्यमा देश विदेशमा भएको सबैलाई मेरो तर्फबाट शुभकामना गर्न चाहन्छु।
गौतम बुद्धको जन्म जयन्तीको अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। अनि तपाईँको यो सांसारिक भोग चलनलाई छोडेर त्यागेर उहाँले 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो, फेरि बोध गयामा गएर ज्ञान प्राप्त गर्नुभयो। अनि यही दिन जन्मेर यही दिन चाहिँ महापरिनिर्वाण गर्नुभयो उहाँले। उहाँको ज्ञान प्राप्ति र मृत्यु एकै दिन थियो।
आज चाहिँ अब भगवान बुद्ध चाहिँ हाम्रो लुम्बिनीमा जन्मिनु भएको थियो अनि उहाँलाई चाहिँ अब एसियाको लाइट भनेर पनि चिनिन्छ। अनि उहाँले चाहिँ अब 29 वर्षको उमेरमा अब आफ्नो सुखशैल जुन आफू उहाँ त अब राजा हुनुहुन्थ्यो, अब त्यो बेला सबै आफ्नो सुखशैल छोडेर उहाँ चाहिँ अब ज्ञान प्राप्तिको लागि सुखको खोजीको लागि दरबार सबै आफ्नो सुख सबै त्यागेर जानुभएको थियो। भगवान बुद्धले ज्ञान प्राप्ति गर्नुभएको थियो। उहाँको मृत्यु पनि जन्म मृत्यु पनि यही डेटमा भएको भएर यो अलिकति महत्त्वपूर्ण छ र यसलाई बुद्ध जयन्तीको दिनमा मनाइन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो ध्यान बुद्ध सर्किटको विकासमा रहेको बताउनु भएको छ। बुद्ध जयन्तीको अवसरमा पश्चिम नवलपरासी पुग्नुभएका प्रधानमन्त्री दाहालले बुद्ध सर्किट अन्तर्गत गौतम बुद्धको एकमात्र अष्टधातु रहेको रामग्राम स्तूपा असाध्यै महत्त्वपूर्ण अङ्गका रूपमा रहेको बताउनु भएको हो। सर्किटको विकासका लागि ध्यान दिने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो।
यसको संरक्षण, सम्वर्धन, धार्मिक पर्यटन विकासको दृष्टिकोणले र संसारभरिका बुद्धिस्टहरूलाई आकर्षित गर्ने खालको गुरु योजना प्रस्तुत भएको रहेछ। अब म त्यसलाई अगाडि बढाउँदैछु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, त्यसले रामग्राम नगरपालिका, नवलपरासी र यस क्षेत्रकै र नेपालकै जनताको विकास र समृद्धिमा निकै ठुलो भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ।
गुरु योजनाले समग्र रामग्राम नगरपालिका, नवलपरासी र नेपालकै विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किराँत समुदायले मनाउने उभौली पर्व आज देशभरका किराँत समुदायले मनाएका छन्। प्रकृति तथा भूमि पूजेर मनाइने यस पर्व देशभरका किराँत समुदायले प्रकृति र भूमि पूजा गरेर मनाएका हुन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाकरणको विरोध पनि गरेका छन्। काठमाडौँको बानेश्वरमा भेला भएका किराँत समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजाहरूसहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। आफ्नो सांस्कृतिक पोसाकसहित कोशी मुर्दाबाद लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरेका थिए। सञ्चारकर्मीहरूसँगको कुराकानीमा किराँत राई याक्खाका अध्यक्ष जीवन राईले राज्यले आफूहरूको चाड र सांस्कृतिक पहिचानलाई बहिष्करणमा परेकाले राज्यलाई खबरदारी गर्दै यस वर्षको उभौली पर्व मनाएको बताउनुभयो।
1 नम्बर प्रदेश पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको एउटा प्रमुख घटकको पनि म अध्यक्ष हुँ र विशेष गरी यो आजको चाड, यो किराँतीहरूको महान चाड उभौली, यसलाई तपाईँको चाहिँ राईहरूले साकेला उभौली पनि भन्छ, लिम्बूहरूले याक्वातङनाम, त्यस पछाडि सुनारहरूले स्यादर पिदार गरेर यसरी चाहिँ किराँतीहरूको विभिन्न भूमि पूजा, भूमि सामाहरू यस्तो चाहिँ तोसी लगायत चाहिँ भनिन्छ। र यो उभौली चाड चाहिँ कसो हो भन्दाखेरि तपाईँको किराँतीहरूले विशेष गरी यो प्रकृतिसँग चाहिँ सम्बन्धित भएर चाहिँ यो चाहिँ चाड चाहिँ मनाइन्छ।
कोशी प्रदेशको नाम परिवर्तन गरी प्राचीन सभ्यता, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पहिचानको आधारमा पुनः नामाकरण गर्न उहाँले माग गर्नुभयो।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको आरोप लागेका तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर रायमाझीलाई प्रहरीले फरारको सूचीमा राखेको छ। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि आफैले आइजिपीलाई फोन गरेर अनुसन्धानमा सहयोग गर्ने बताएका रायमाझी हिजो बिहानदेखि सम्पर्कविहीन छन्। रायमाझीलाई बचाउन एमाले उनलाई लुकाएको कतिपयको अनुमान पनि छ। यद्यपि रायमाझी पार्टीको सम्पर्कमा नआएको बताएका एमाले नेताहरूले यस्ता गम्भीर अपराधमा जो कोही भए पनि सजायको भागीदार बन्नुपर्ने बताएका छन्। अमृत ढकालको रिपोर्ट।
नेपाली नागरिकलाई नक्कली कागजात बनाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौं रुपैयाँ असुलेको आरोप लागेका नेकपा एमालेका सचिव समेत रहेका तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी फरार बनेका छन्। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि आफै आइजिपी बसन्त कुँवरलाई फोन गरेर अनुसन्धानमा सहयोग गर्ने बताएका सचिव रायमाझी बिहिबार बिहानदेखि सम्पर्कविहीन छन्। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत रायमाझीको सम्पर्क भएको थियो। प्रहरीले पक्राउ पुर्जी जारी गर्दा अर्घाखाँचीको एक कार्यक्रममा सभामुख देवराज घिमिरेसँगै देखिएका रायमाझी बुटोल आएपछि भने सम्पर्कविहीन भएका हुन्। रायमाझीका छोरा सन्दीप रायमाझीलाई बिहिबार अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ। टोपबहादुर रायमाझीको गाडी र उनका चालक समेत काठमाडौँ आइपुगेको छ, तर रायमाझीको भने खोजी भइरहेको प्रहरीले जनाएको छ। यो प्रकरणमा संलग्न रहेको आरोपमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई र गृह हुँदै अहिले उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव टेक नारायण पाण्डेसहित 8 जना प्रहरी हिरासतमा छन्। यस्तै शुक्रबार थप 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै 875 नेपालीबाट 10 देखि 50 लाखसम्म ठगी गर्ने गिरोहसँग मिलिमहत्व गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्व कानुनी पकडमा तानिएको हो। गिरोहका नायिके भनिएका केशव दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ, अशोक पोखरेल र सन्देश शर्मा पोखरेललाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। उनीहरूले दिएको बयानकै आधारमा प्रहरीले तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। तर यो समाचार तयार पार्दासम्म उनीहरू फरार छन्।
केशव दुलाल, टङ्क गुरुङ, सन्देश शर्मा, सानु भण्डारी, सागर राई, इन्द्रजित राई, टेकनारायण पाण्डे र सन्दीप रायमाझी भन्ने हुनुहुन्छ अहिलेसम्म पक्राउ परेको। उहाँहरूमाथि अनुसन्धान भइरहेछ। उजुरी आउँदै गर्दाखेरि हामीले अनुसन्धान गर्दै गयौँ र अनुसन्धान गर्दै जाँदाखेरि केही व्यक्तिहरूको संलग्नता देखिसकेपछि हामीले अहिले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेछौँ। यो अनुसन्धान प्रक्रिया अगाडि बढाएको पनि अलिक समय भइसक्यो र हालसम्म 8 जना व्यक्तिहरू नियन्त्रणमा आइसक्नु भएको छ। हाम्रो इन्भेस्टिगेसन गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूको, केही व्यक्तिहरूको संलग्नता अन्यको पनि खुलेको छ। उहाँहरू अहिले फरार हुनुहुन्छ। हाम्रो अनुसन्धानले देखाएको अन्य फरारहरूलाई पनि हाम्रो चाहिँ खोज तलास तीव्र छ। जतिसक्दो चाँडो हामी पक्राउ गरेर यो अनुसन्धानको दायरामा ल्याउँछौँ।
पार्टीका हाई प्रोफाइलका नेताहरूको नाम धमाधम सार्वजनिक भएको र टोपबहादुर रायमाझीमाथि पक्राउ पुर्जी समेत जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरे। राष्ट्रपतिको निर्वाचनदेखि धमेलिएको प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच यो प्रकरणमा तातिएको भेटवार्ताले कतै यो प्रकरणलाई सामसुम पार्न खोजिएको त होइन भन्ने संशय समेत व्यक्त हुन थालेको छ।
उनी देशभित्रै छन्, तर एउटा कुरा चाहिँ के हो भने फेरि अलिकति यो कन्टेन्ट लामो हुन्छ। रुबेल चौधरीलाई गोली हानेर चितवनमा पारस विरुद्ध मुद्दा चल्यो अनि रुबेल चौधरीलाई पनि निगरानीमा राख्नु भनेर सरकारले भन्यो। रुबेल चौधरी चितवनबाट काठमाडौँ आयो, इन्टरनेसनल एयरपोर्टमा गएर जहाज चढेर बङ्गलादेश गयो, पुलिसले पक्रिएन। ए किन रुबेललाई जान दिएको? निगरानी गर्नु भनेको थियो, हामी हेरिरह्यौँ, ऊ उडेर गयो, पक्रेनौँ भन्थ्यो कि यो त्यस्तै।
यद्यपि एमाले नेताहरूले भने यस्ता गम्भीर प्रकृतिका घटनामा संलग्न जो कोही पनि कारवाहीको भागीदार हुने र घटना पुष्टि भए त्यसलाई पार्टीले समेत कारवाही गर्ने बताएका छन्।
नक्कली शरणार्थी बनाएर, भुटानी बनाएर अमेरिका, क्यानाडा, अस्ट्रेलिया पठाउने एउटा ठुलो प्रपञ्च र त्यसमा भएको अनियमितताको एउटा नाटक चाहिँ पटाक्षेप भएको देखिन्छ। सञ्चार माध्यममा आएअनुसार त्यसमा धेरै ठुल्ठुला मान्छेहरू पनि संलग्न भएको देखिन आएको छ। त्यसो भएको हुनाले नेकपा एमाले जो 75 वर्षदेखि हाम्रो देशमा भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा लड्दै आएको पार्टी हो। त्यसो भएको हुनाले यो पार्टीले जोसुकैले त्यस्ता घटनाहरू किन नघटाओस्, त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा एमाले हुन्छ। र एमालेका जुनसुकै तहका मान्छेहरू भए पनि वा गैर एमाले भए पनि नेकपा एमाले यस्ता घटनाहरूमा दोषीलाई कारवाही गर्नुपर्छ र कोही पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने पक्षमा चाहिँ भएको छ।
तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको पहलमा गृह मन्त्रालय ल्याइएका सचिव पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाउने गिरोहलाई सहज बनाउने काम गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदमा आवश्यक वर्षा नभएको र आगामी मनसुनमा पनि कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। यसबाट कृषि उत्पादनमा कमी, भोकमरी लगायतका समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका साथ रहनुपर्नेमा उनीहरूले जोड दिएका छन्। एक रिपोर्ट।
नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुनेतर्फ विज्ञहरूले सरकारलाई सचेत गराएका छन्। विज्ञहरूले गत वर्षको हिउँदमा पनि आवश्यक भन्दा कम वर्षा भएको र वर्षायाममा पनि सुक्खा खडेरी पर्ने हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायतका अन्य समस्याहरू सृजना हुन सक्ने भन्दै पूर्वतयारीका साथ रहनुपर्नेमा जोड दिएका हुन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यसपटकको वर्षायाममा आवश्यक वर्षा नहुने भन्दै सरकारले खाद्य सुरक्षाका लागि आवश्यक रणनीति बनाई पूर्व तयारी थाल्नुपर्ने सुझाव दिएका छन्। उनले गहुँ, धान, मकै लगायतका बालीहरूमा कमी आउने र खाद्यान्न पहिलेको भन्दा बढी आयात गर्नुपर्ने स्थिति आउन सक्ने भन्दै समयमै पूर्व तयारी गर्न सरकारलाई सुझाव दिए। उनले वर्षायाम आउँदा समुद्रको सतहको तापक्रममा आएको उतार चढावका कारण कम वर्षा हुने बताए। यस वर्षको वर्षायाममा औसत भन्दा कम वर्षा हुने प्रक्षेपण विभिन्न अध्ययनहरूले देखाइसकेको भन्दै आकाशे खेतीहरू घट्ने उनले बताए। डाक्टर उप्रेतीले जलवायु परिवर्तनका कारण वर्षा कम हुँदा कृषि उत्पादन घट्ने हुनाले समयमै आवश्यक खाद्यान्नको जोहो गर्न आग्रह गरे।
यी समग्रलाई हामीले हेर्ने हो भनेपछि हाम्रो होल साउथ एसिया क्षेत्रमा यसपालि कम वर्षा हुने आकलन गरिएको छ। यसको अझै एकुरेसी एक महिनामा थप होला, यो मे महिनाको अन्तिममा चाहिँ थप चाहिँ एकदमै क्लियर हुन्छ। तर धेरैवटा मोडेलहरूको अध्ययन हेर्दाखेरि यसपालि कम वर्षा हुन्छ भन्ने देखिएकोले त्यसको सिधा असर चाहिँ हाम्रो कृषि प्रणालीमा, धानको उत्पादनमा हामी चाहिँ धेरैजसो हाम्रो खेती प्रणाली के छ भनेपछि आकाशी पानीको भरमा छ र आकाशी पानीमा जुन हुने खेती प्रणाली छ त्यसको उत्पादकत्व घट्छ। त्यो उत्पादकत्व घट्ने बित्तिकै त्यो होल हाम्रो खाद्य चेनमा पनि त्यसको असर पर्छ। भनेपछि खाद्य आयात गर्नुपर्ने, एकातिर हामी अहिले भनौँ न समग्रमा सुन्दाखेरि चाहिँ डलरको अलिकता हामीलाई डेफिसिट भइराखेको छ कि भन्ने गाईगुई सुनिन्छ। त्यस्तो अवस्थामा भोलि देशले खाद्य आयात गर्नुपर्ने अवस्था आयो भनेपछि त्यसको लागि हामीले आजैदेखि तयारी भएर बस्नुपर्ने अवस्था चाहिँ छ।
यता सरकारले आगामी मनसुन सिजनमा कम वर्षा हुने मौसमविदहरूको आकलन रहेको भन्दै खाद्यान्न जोहो गर्नुपर्नेमा सरकार सचेत रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले बताए। उनले विगतका वर्षहरूको तुलनामा यस वर्ष आकाशे पानी मनसुन सिजनमा कम हुने आकलन गरिएको भन्दै त्यही अनुसार सरकारले आवश्यक रणनीति बनाइरहेको बताए। उनले मनसुन सिजनमा विशेष गरी धान रोप्ने बेलालाई मध्यनजर गरी सिँचाइमा विशेष जोड दिनुपर्ने आवश्यकता देखिएको बताए।
अब किसानहरूलाई धान रोप्ने समयमा पानीको अलिकति डिपेन्ड जुन आकाशे रेनफलमा भर पर्नुपर्ने हो त्यसले थोरै हिट गर्छ र हाम्रा नदी हाम्रा नहरहरूलाई अलिक टाइमली मर्मत गर्नुपर्छ भन्ने सन्दर्भमा मेरो ध्यान आकर्षण भएको छ। यो कुराहरू चाहिँ अलिकति हामीले हेर्नुपर्नेछ, यो सिँचाइ मन्त्रालय अन्तर्गत पनि पर्छ कुराहरू। र अर्को यो फोरकास्ट गरिरहँदा यहाँहरूकोमा अब मिल्छ कि मिल्दैन अब डिटेल मैले त्यहाँ देख्न सकिनँ, तर त्यो पनि एभरेज जुन किसिमको ट्रेन्ड भनिदिनु भयो उहाँले यहाँहरूले जुन टु सेप्टेम्बरको कतातिर प्रिसिड गर्छ, अगाडिल्लो खण्डमा बढी आउँछ कि बिचको अथवा लास्टको। हामीलाई more important June and July, mid जुलाईसम्म चाहिँ एकदमै इम्पोर्टेन्ट क्रिटिकल हो। एटलिस्ट राइस ट्रान्सप्लान्टेसन चाहिँ गर्न पाइयो भने त्यसपछिको चाहिँ क्रप स्टेबिलिटी चाहिँ बिस्तारै वाटर टेबल पनि राइज हुँदै जान्छ, क्रप स्ट्यान्ड चाहिँ बढ्छ भन्ने हुन्छ।
सचिव शर्माले सरकारले सबै पालिकाहरूमा मौसमबारे पूर्व सूचना प्रणाली विस्तार गरी नागरिकलाई सुसूचित बनाउनु पर्ने
तराईका विभिन्न जिल्लाबाट काठमाडौँ आई आन्दोलनमा उत्रिएका मिटरबाजी पीडितहरूले आफ्नो धरना कार्यक्रम जारी राखेका छन्। काठमाडौँको शान्ति बाटिकामा उनीहरूले धरना जारी राखेका हुन्। तराईका नवलपरासी, महोत्तरी, सर्लाही लगायतका विभिन्न जिल्लाबाट दोस्रो चरणमा आएका उनीहरूले धरनालाई निरन्तरता दिएका छन्। उनीहरूले आफ्ना माग पूरा नहुन्जेलसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै एक मिटरबाजी पीडितले राजनीतिक रूपमा दृष्टिबन्धक तमसुक छिनुवा र चेक बाउन्स अवैध घोषणा हुनुपर्ने बताउनुभयो। उहाँले यस कुराको क्षतिपूर्ति बेहोर्नुपर्ने बताउनुभयो। अहिले सबैभन्दा ठूलो समस्या मुद्दा परिरहेकाले मुद्दा स्थगित हुनुपर्ने र मुद्दा छिनोफानो भइसकेको भए पुनरावेदन हुनुपर्ने, पक्राउ पुर्जी रोक्नुपर्ने माग आफूहरूको रहेको बताउनुभयो।
छिनुवा र कतिपय चेक बाउन्सका घटनाहरूलाई चाहिँ अवैध घोषणा गर्नुपर्छ र त्यसको क्षतिपूर्ति बेहोर्नुपर्छ। त्यो हाम्रो प्रमुख माग थियो। अब हिजोको दिनमा चाहिँ कार्यालयले चाहिँ सुझाव दियो अनि त्यही तरिकाले चाहिँ अहिलेको आयोगले चाहिँ तथ्याङ्क जम्मा गर्ने र सिफारिस गर्नेमा छ। यसरी हेर्दाखेरि सरकारले सुझाव र सिफारिसमा मात्रै गरेको छ, तर कार्यान्वयन कुनै पनि गरेको छैन। अब अध्यादेश आएपछि चाहिँ हामीले चाहिँ अब मिडियाहरूमा हेऱ्यौँ, कानुनलाई स्वागत गर्छ।
आन्दोलनरत मिटरबाजी पीडितहरूले जेलमा भएका पीडितहरूलाई ससम्मान रिहा गर्नुपर्ने माग गरेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पर्सा प्रहरीद्वारा नेपाली नक्कली नोटसहित दुईजना पक्राउ, झण्डै 5 लाख रुपैयाँ बराबरको नेपाली नक्कली नोट बरामद। भारतको मणिपुर राज्यमा साम्प्रदायिक हिंसा चर्कियो, नियन्त्रणका लागि सेना परिचालन, कर्फ्यू लागू, इन्टरनेट अवरुद्ध। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा खुमलटारद्वारा जाउला खेल पराजित, हिमालयनले पुलिसलाई 2-1 गोल अन्तरले हरायो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरुङले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदनहरू हालसम्म पनि संघीय संसदमा छलफल नै हुन नसकेको गुनासो गर्नुभएको छ। प्रमुख सूचना आयुक्त गुरुङले आयोगले 15औं वार्षिक प्रतिवेदन संघीय संसदमा पेश गरेको भए पनि त्यस उपर छलफल हुन नसक्दा सूचनाको हक सम्बन्धी सरकारलाई दिएको सुझाव तथा निर्देशनहरू कार्यान्वयन हुन नसकेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विगतमा संघीय संसदको विषयगत समितिमा सो प्रतिवेदन छलफलका लागि आफूहरूले गरेको पटक पटकको अनुरोध समेत सुनवाई नभएको बताउनुभयो। प्रमुख सूचना आयुक्त गुरुङले सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गोपनीयताको नभई कानून बमोजिमको शपथ लिनुपर्ने सुझाव पनि दिनुभयो। कानूनले गोप्य भनिएका कुराहरू सार्वजनिक गर्न नमिल्ने भएकाले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गोपनीयताको नभई कानून संविधान बमोजिमको शपथ लिनुपर्ने उहाँको तर्क थियो।
जानलाई त्यसले अवरोध पुर्याउँदो रहेछ। किनभने हामी सुझाव दिए, त्यो सुझाव त संसदीय समितिले छलफल गरिदियो भने न बल्ल कार्यान्वयनमा जाने हो। त्यो भएको हुनाले त्यो संसदीय समितिमा छलफल भइदियो भने बल्ल चाहिँ छलफल गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लाग्छ। अब हामीले यसै वर्ष पनि वार्षिक प्रतिवेदन पेस गर्दाखेरि थुप्रै सुझावहरू दिएका छौँ। अब हामीले त के भन्छौँ भने अब यो सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले शपथ लिँदाखेरि गोपनीयताको शपथ लिइदिने प्रथा चाहिँ बन्द गरेर कानुन बमोजिमको शपथ लिनु पऱ्यो क्या। कानुन बमोजिमको गोपनीयता भन्ने त कानुनले गोपनीय भनेको त्यो पनि दिन मिल्दैन।
प्रमुख सूचना आयुक्त गुरुङले सूचनादाताको संरक्षण सम्बन्धी नियमावली छिटो स्वीकृत गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई सचेत गराउनुभयो। सूचना दिएकै कारण कतिपय सार्वजनिक निकायका कर्मचारीमाथि कारवाही हुने गरेको उल्लेख गर्दै उहाँले उनीहरूको संरक्षणका लागि आयोगले पठाएको सो नियमावली स्वीकृत गर्न सरकारले ढिलाइ गर्न नहुने प्रमुख आयुक्त गुरुङले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय पर्साले नक्कली नेपाली नोटसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको साथबाट प्रहरीले 4,86,000 बराबर नक्कली नोट र 2 लाख सक्कली नेपाली नोट बरामद गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्सा र मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट खटेको संयुक्त टोलीले उनीहरूलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 बस पार्क स्थित चालिङ फिट्टे सडक खण्डबाट स्कर्पियो गाडीसहित नियन्त्रणमा लिएको थियो। सङ्खुवासभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका वडा नम्बर 4 सिप्रुङको जिजिङखा भन्ने स्थानमा हेलिकप्टर दुर्घटनामा पर्दा स्थानीय भविन गुरुङको मृत्यु भएको हो। गुरुङ हेलिकप्टरकै कर्मचारी रहेको प्रहरीले जानकारी दिएको छ। आज दिउँसो भएको हेलिकप्टर दुर्घटनामा क्याप्टेन सहित दुईजना गम्भीर घाइते भएका थिए। दुर्घटनामा क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, अर्को सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर घाइते भएको प्रहरीले जनाएको छ। घाइते चारैजनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापालाई घटनास्थलबाट उद्धार गरेर काठमाडौँ ल्याइएको हो। विक्रम शङ्करलाई सुरुमा उपचारका लागि जिल्ला अस्पताल सङ्खुवासभामा लगे पनि त्यहाँ उपचार हुन नसकेपछि हेलिकप्टरबाटै काठमाडौँ ल्याइएको छ। माथिल्लो अरुण हाइड्रो पावरका सामान गोला भन्ने स्थानबाट सिप्रुङ भन्ने स्थानमा लैजाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेको हो। हेलिकप्टरको पंखा पहाडको भित्तामा ठोकिएर दुर्घटनामा भोटखोला गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष विकास तामाङले जानकारी दिनुभयो।
उपराष्ट्रपति रामसाय प्रसाद यादवले नेपाल स्वास्थ्यकर्मी युनियनमा आउने नयाँ नेतृत्वले गुणस्तरीय स्वास्थ्य सुविधा जनतामाझ पुर्याउनेमा विश्वास व्यक्त गर्नुभएको छ। आज नेपाल स्वास्थ्यकर्मी युनियनको चौथो राष्ट्रिय अधिवेशनको उद्घाटन गर्दै उहाँले गुणस्तरीय स्वास्थ्य सुविधा स्वास्थ्य कर्मीहरूको पहिलो प्राथमिकतामा रहनुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्य कर्मीहरूको समस्याहरू सरकारले सुनेको र यसको समाधान हुनुपर्ने बताउनुभयो।
राष्ट्रिय स्वास्थ्य नीति 2078 ले अङ्गीकार गरेका व्यवस्थाहरू लागू गर्नु र स्वास्थ्य सेवाका रणनीतिक योजना कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य हो। तपाईहरूको यो महाधिवेशनले गुणस्तरीय स्वास्थ्य सेवा जनतामा पुर्याउन स्वास्थ्यकर्मीहरूले खेल्नुपर्ने भूमिकालाई पहिलो प्राथमिकतामा राख्नुहुनेछ र राज्यको सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ। त्यसपछि मात्रै पेशागत हकहित र अधिकारको विषयमा सोच्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
कार्यक्रममा नेपाल स्वास्थ्यकर्मी युनियनका अध्यक्ष उज्जवल कुमार शर्माले स्वास्थ्य कर्मीहरूको समस्या राख्दै सरकारले स्वास्थ्य कर्मीहरूका समस्या नसुनेको गुनासो गर्नुभयो। उहाँले कोरोना, डेङ्गी जस्ता महामारीको समयमा ज्यान जोखिममा राखेर जनताको सेवामा खटिँदा पनि सरकारबाट स्वास्थ्य कर्मीहरूको स्तर वृद्धि, अन्य प्रशासनिक कर्मचारी सरह सेवा सुविधा सरकारबाट प्राप्त नभएको गुनासो गर्नुभयो।
चाहिँ कोरोनाको बेलामा 72 घण्टासम्म पिपी लगाएर पाकेर चाहिँ जनताको स्वास्थ्य प्रचारको लागि लागि परेका थियौँ। ती सबै कुराहरूलाई ध्यान दिएर हामीलाई पहिलो दर्जाको नागरिक बनाइनु पर्ने, पहिलो दर्जाको स्वास्थ्यकर्मी कर्मचारी बनाइनु पर्नेमा हामीलाई दोस्रो तेस्रो दर्जाको कर्मचारी बनाइएको छ। यो अहिलेको सोच, अहिलेको चाहिँ समस्या हो, यो सोच नै समस्या हो। यसलाई बदलेर अगाडि बढ्नको लागि हामीले यो बन्द सत्रले यिनै एजेन्डाहरूलाई पेश गर्नेछौँ र निष्कर्षमा पुगेर यिनै एजेन्डामाथि छलफल गरेर प्रस्तावहरू पारित गर्नेछौँ।
उहाँले दैनिक प्रशासनिक कार्य, सार्वजनिक बिदा, सरुवा बढुवा, भूपू स्वीकृति स्तर वृद्धि, पदनाम तथा पद स्थापना लगायतका कार्यहरूमा विभेद भइरहेको भन्दै झन्झटिलो प्रशासनिक अवस्था सुधार हुनुपर्ने माग गर्नुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले HIV AIDS संक्रमितलाई विभेद नगर्न आग्रह गरेको छ। बिहिबार काठमाडौँमा आयोजित HIV AIDS संक्रमितहरूको मानव अधिकारको सम्बन्धमा आयोजित कार्यशाला गोष्ठीमा राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेलले HIV AIDS संक्रमितलाई विभेदपूर्ण व्यवहार नगर्न आग्रह गर्नुभएको हो। उहाँले आयोगले विभिन्न क्षेत्रमा गरेका अध्ययन अनुसार HIV संक्रमितहरूले सरकारी तथा सार्वजनिक निकायहरू मार्फत विभेद भोगिरहेको पाइएको बताउनुभयो। उहाँले विभेदमा परेकाहरूले प्रहरीमा उजुरी गर्न आग्रह पनि गर्नुभयो। प्रहरीले नहेरेको खण्डमा मानव अधिकार आयोगमा उजुरी गर्न पनि उहाँले आग्रह गर्नुभयो।
भन्ने हिसाबबाट हेर्न खोजिएको हो। यसमा अझै धेरै कुराहरू चाहिँ हेर्न बाँकी नै छ। हामीलाई के महसुस भयो भन्दा अब यहाँ यो क्षेत्रमा काम गर्ने धेरै साथीहरू, धेरै सङ्घ संस्थाहरू हुन्छ, कम्तीमा पनि 10 भन्दा बढी अथवा 10 को हाराहारीमा, त्यो ठ्याक्कै बेसलाइन साइन्टिफिक होइन, PLHIV भएको पालिकाहरूमा कम्तीमा आयोग पुगेर त्यहाँको स्थानीय सरकारलाई कसरी यो विषयमा काम गर्ने, नीति निर्माण प्रोग्राम गर्नको लागि झकझगाउनु पर्छ भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो।
उहाँले HIV संक्रमितलाई परिवार, समुदाय र विद्यालयहरूमा मात्रै नभई राजनीतिक क्षेत्रमा पनि विभेद हुने गरेको उल्लेख गर्नुभयो। वीरगञ्ज स्थित त्रिशूल चोकमा रहेको पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको शाखा पर्साले दाइजो मुक्त विवाह सम्पन्न गरेको छ। एक नवजोडीको दाइजो मुक्त अन्तर्जातीय विवाह गराएको हो। अन्तर्जातीय विवाह कुनै दाइजो, फजुल खर्च तथा कुनै किसिमको आडम्बर बिना नै सहजतापूर्वक सम्पन्न भएको छ। विवाह गर्ने बेहुला तथा बेहुली दुवै पक्ष सन्त रामपालजी महाराजका अनुयायी रहेको उहाँकै आध्यात्मिक तत्त्वज्ञानले प्रेरित भएर उहाँकै निर्देशअनुसार यो विवाह भएको हो। विवाहमा दाइजो अथवा अन्य सामग्री लेनदेन नगरेको उक्त विवाह समारोहमा सहभागी हुने आगन्तुकहरूका लागि चिया, खाजा आदिको व्यवस्था पनि संस्थाकै तर्फबाट गरिएको जानकारी संस्थाका शाखा संयोजक नरेश कुमार पण्डितले जानकारी दिनुभएको छ। यो रमैणी विवाहमा बेहुला अथवा बेहुली मध्ये कुनै पक्षको एक रुपैयाँ पनि खर्च नभएको जनाइएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतको मणिपुर राज्यमा साम्प्रदायिक हिंसा चर्कियो, नियन्त्रणका लागि सेना परिचालन, कर्फ्यू लागू, इन्टरनेट अवरुद्ध। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा खुमलटारद्वारा जावला खेल पराजित, हिमालयनले पुलिसलाई 2-1 गोल अन्तरले हरायो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावला खेल युथ क्लब पराजित भएको छ। एन्फा कम्प्लेक्स सादोबाटोमा आज सम्पन्न खेलमा जावला खेललाई एफसी खुमलटारले 4-2 गोल अन्तरले हराएको हो। खुमलटारको जितमा स्टेफेन समीरले ह्याट्रिक गोल गरे। मेसुके ओलुमौको नाममा एक गोल रह्यो। जावला खेलका विनोद केसीले एक गोल फर्काएका हुन्। रोहित सुब्बाले एक आत्मघाती गोल गरे। खुमलटारको यो पाँचौं जित हो। खुमलटारले 15 खेलमा 17 अङ्क जोडेको छ। जावला खेलको यो पाँचौं हार हो। जावला खेल 15 खेलमा 24 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। त्यसैगरी त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आजै सम्पन्न खेलमा हिमालयनले नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। हिमालयनको जितमा अवायोमी फाकुनले र अमृत श्रेष्ठले 1-1 गोल गरे। पुलिसका सौजन राईले एक गोल फर्काए। हिमालयनको यो पाँचौं जित हो। हिमालयनले 15 खेलमा 20 अङ्क जोडेको छ। पुलिसको यो आठौं हार हो। पुलिसले 15 खेलमा 15 अङ्क जोडेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
विश्वभर 2567औं बुद्ध जयन्ती मनाइयो। बौद्ध मार्गीहरूद्वारा भगवान गौतम बुद्धको पूजा आराधना, लुम्बिनीमा विशेष समारोहको आयोजना।
जलवायु परिवर्तनका कारण यो वर्ष खाद्यान्न सङ्कट हुने विज्ञको चेतावनी, पूर्व तयारी गर्न सुझाव, आवश्यक रणनीति बनाइरहेको सरकारी जवाफ।
पर्सा प्रहरीद्वारा नेपाली नक्कली नोटसहित दुईजना पक्राउ, झन्डै 5 लाख रुपैयाँ बराबरको नेपाली नक्कली नोट बरामद।
भारतको मणिपुर राज्यमा साम्प्रदायिक हिंसा चर्कियो, नियन्त्रणका लागि सेना परिचालन, कर्फ्यू लागू, इन्टरनेट अवरुद्ध।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा खुमलटारद्वारा जावला खेल पराजित, हिमालयनले पुलिसलाई 2-1 गोल अन्तरले हरायो।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।